लाइनको कुरा अझै अगाडि बढाउँ। उनले के भने, भारतका अधिकांश महात्मा पागल हुन्, ठाडो भाषा, खरो भाषा। यो मेरो वैज्ञानिक निष्कर्ष हो, किनकि उनी साइकोलोजिस्ट थिए। र उनले सबभन्दा महत्त्वपूर्ण कुरा अझै भन्न बाँकी छ, किनकि उनले अमेरिकाको पनि रिसर्च गरे। के अमेरिकामा सन्त जन्मिँदैन? के अमेरिकामा मुक्तात्मा जन्मिँदैन? त्यो उनको सर्च थियो। किनकि भारतमा पनि त वैज्ञानिक जन्मिरहेका छन्, नोबेल पुरस्कार पाइरहेकै छन्। मूलतः भारतवर्ष अध्यात्मको भूमि हो, तर वैज्ञानिकहरू त्यहाँबाट पनि जन्मिरहेका छन् भने मूलतः अमेरिका विज्ञानको भूमि हो, तर त्यहाँ पनि त आध्यात्मिक जन्मिन्छ होला थोरै। खोज्दै गए उनले, अमेरिकाका मुक्तात्मा कहाँ छन्, कहाँ बस्छन्? भारतका मुक्तात्मा त पुजिन्छन्, भारतका मुक्तात्मा त मन्दिरमा, मठमा या आश्रममा बस्छन् या जंगलमा, गुफामा। अमेरिकाका मुक्तात्मा बस्ने ठाउँ नै छैन, किनकि अमेरिकामा त्यो परिपाटी छैन, कल्चर छैन। त्यो कल्चर नभएपछि मुक्त भएका मान्छेहरूलाई पुज्ने त्यो परिपाटी नभएपछि तिनीहरूलाई चिन्दैनन् सोसाइटी। वैज्ञानिकलाई चिन्छन्, पुज्छन्, किनकि वैज्ञानिकहरूको ठुलै स्थान भएको देश। यता पूर्वतिर वैज्ञानिकहरूको स्थानै हुँदैन, त्यसकारण पलायन हुन्छ, वैज्ञानिकहरू भाग्छन् अमेरिकातिर, किनकि यहाँ ठाउँ छैन। यहाँ न ल्याब छ, न बुझ्ने मान्छे छ, न एक्सपेरिमेन्ट गराउन पैसो छ देशसँग, त्यसकारण भाग्छन् प्राय वैज्ञानिक यहाँबाट उतै, यहीँ केही पनि। अब त्यहाँका महापुरुषहरूको लागि यहाँका महापुरुष आध्यात्मिक भए त ठाउँ नै ठाउँ छ, गुफा, कन्दरा, पूजा, खानु नपाएर कोही पनि मान्छे मर्दैन। 1 करोडलाई पालेको छ भारतले। Can you imagine कत्रो ठुलो वातावरण होला उनीहरूको लागि। आश्रमको नाउँमा 500 बिघा खेत हुन्छन्। साधना गर खाऊ, साधना गर बस खाऊ, साधना गर बस खाऊ, त्यो उद्देश्य थियो पहिला। हजारौं बिघा जमिन हुन्थ्यो आश्रममा, ताकि मान्छे मुक्तात्माहरू जन्मिउन्, त्यसकै लागि यो आयोजन हो। त्यो आयोजन अमेरिकामा छैन, भोको मर्छन् त्यहाँ। त्यसैले यहाँ के मुक्तात्मा छैनन्? अद्भुत कुरा उनले पत्ता लगाए छन्, तर कहाँ छन् भनेर पत्ता लगाउँदा अधिकांश अमेरिकाको जेलमा छन्। Can you imagine? किनकि अमेरिकामा मुक्त भयो भने खुस्केको ठान्छन् मान्छे। भारतमा पागल भयो भने पूजा गरिन्छन्, अमेरिकामा मुक्त भयो भने जेलमा राखिन्छ। यो आरडी ल्याङको निश्चित निर्क्यौल थियो, किनकि उनलाई जेलमा बस्नु र बाहिर बस्नु फरकै पर्दैन, ऊ त हाँसेर बस्दैन। यो मुक्ति भनेको बडो अद्भुतको दशा। उनलाई संसार के निर्वाण के, उनलाई जीवन के मरण के, उनलाई जेलभित्र के जेल बाहिर के, उनलाई निर्वासन के आफ्नो स्वदेश के। यो त सबै पागलहरूको खेल हो, सानातिना पागलहरू। यो तेरो, यो मेरो, त म भनेकै हुँदैन, म भनेर शरीरलाई समात्छ मुस्किलले। त्यसकारण आरडी ल्याङको कुरा गर्दा उनले मानव जातिलाई गुण लगाएकै देख्छु म, किनकि मुक्तात्माको रहस्य त्यही हो कि उनी जेलमा बसेर पनि केही पनि फरक पर्दैन। त्यसकारण अमेरिकाको जेलमा बसेर पनि जेलबाट विद्रोह गरेनन् उनीहरूले, बाहिर र भित्र बरोबर हुन्छ। हामीले सिद्ध माता परमेश्वरीको बारेमा पढ्यौं, सुन्यौं। एउटा सानो जंगलभित्र सारा जिन्दगी जंगलमा खपाइदिए उनले, 35, 40, 45 वर्ष। Can you imagine it? जिन्दगी भर जंगलभित्र बसेर बाहिरै निस्के, गाउँमा पनि निस्के। उनको लागि गाउँ के जंगल के। रमण महर्षिले 30 वर्ष अरुणाचलमा बिताइदिए, त्यहाँबाट बाहिर पनि आएको थियो पहाडबाट। Can you imagine? Jail त आफैले बनायो उनीहरूले। That is enlightenment. केही फरक नहुने। त्यसो भनेर सबै साधक, सबै इन्लाइटन पुरुष चाहिँ त्यो एक ठाउँमा 30 वर्ष बस्ने होइन, किनकि तपाईँहरूलाई त्यो पनि लाग्दो होला, यो लोभले के भन्दो होला, ओहो मुक्त भएपछि एक ठाउँमा 30 वर्ष 40 वर्ष पर्नुपर्ने भए त संसार त हामीले नदेख्ने भयो भन्ने यो मनको लोभले त्यही भन्छ। तर होइन, सबैले त्यसो गर्दैन। दुनियाँ घुम्छन् कति त, दुनियाँ चाहार्छन् कति त। त्यो त करुणाको कुरा हो, आवश्यकताको कुरा हो। यदि आवश्यकता बस्ने भए बसिदिन्छ, आवश्यकता हिँड्ने भए हिँडिदिन्छ। आवश्यकता के हो? बुद्ध जिन्दगीभर हिँडी हिँडी 45 वर्ष उपदेश गर्दै बिताएका होइन, हिँडी हिँडी। यसकारण यो चोइसको कुरा। अब पुनः पल ब्रन्टनकै कुरा गरौँ। ब्रन्टनले के देखे? भारतमा थोरै यस्ता सन्तहरू छन् जुन सन्तहरू साँच्चै संसारको लागि प्रकाश ज्योति हो, यो अँध्यारोमा भट्किरहेका मानव जातिको लागि ज्योति हो। उनको सन्दर्भमा भनिन्छ उनी पुरा भारतमा खोजबिन गरिसकेपछि त्यो खोजबिनको क्रममा उनले जति पनि साधु सन्त भेटे उनलाई चित्त बुझिरहेको थिएन भने जस्तो पाइएन। बाहिर त खुबै ठुलो कुरा छ। अनि कसैले उनलाई भनिदिए उनी अब ठिकै हो, यस्तै रहेछ, प्राय जस्तो खत्तम रहेछ, कोही कोही ठिक ठिकैको रहेछ, यस्तो त साधु सन्त भन्ने त अब हाम्रै देशमा पनि यतिको त छँदैछ नि जस्तो मानसिकता बोकेर उनी फर्कँदै थिए। त्यतिकैमा कसैले उनलाई भनिदिए कि तिमी अरुणाचल पुग्यौ? अरुणाचल किन? किनकि त्यहाँ पुगेनौ भने तिमीले भारतवर्षमा पुगेकै होइन भनेर बुझ्नु आध्यात्मिक रूप भनेर कसैले भनिदियो उनलाई। त्यसपछि उनीमा सयौं क्वेसन्सहरू आइसकेका थिए त्यतिन्जेल खोजमा आउँदा। त्यो सयौं क्वेसन्सहरू लिएर अन्तिम आशको रूपमा अरुणाचल जाने मानसिकता बनायो। अरुणाचल जाने मानसिकता बनाउन साथ उनमा उत्सुकता अझ बढ्दै थियो, अब यो अन्तिम प्रयास हो मेरो। र उनी मुस्किलका साथ अरुणाचल पुगे। त्यो सजिलो ठाउँ थिएन, बडा जटिल प्रक्रियाबाट गुज्रेर उनी अरुणाचल पुगे र त्यहाँ उनले सुनेको एकजना महात्मनको नाम हो रमण महर्षि। अनि रमन उनी पसेकै बेलामा समाधिस्थ थिए, किनकि रमन प्राय भाव समाधिमा जाने गर्थे। उनी पुगेको बेलामा उनी समाधिस्थ अवस्थामै थिए। अनि समाधिबाट बाहिर निस्कनको लागि उनले इन्तजार गरे, महर्षि कहिले समाधिबाट निस्कनुहुन्छ, त्यसपछि म यत्रो प्रश्न छ, एकपछि अर्को, अर्को पछि अर्को प्रश्न गरेरै छाड्छु म महर्षिसँग, किनकि प्रश्न उत्तरकै लागि आएको हुन्। धेरै प्रश्न भइसके उनमा, अनि धेरै शङ्का जन्मिसक्यो। यतिन्जेलसम्म शङ्कै शङ्काका लर्काहरू बनिसकेका थिए। त्यसकारण म यो महर्षिलाई एक एक प्रश्न गरेर ठिक चित्त बुझ्दो उत्तर दिनुभयो भने म खुसी हुँला। अब होइन, चित्त बुझेन भने यो भारतवर्षको बारेमा, चमत्कारिक साधु सन्तको बारेमा यो भ्रम रहेछ भनेर किताब लेखौँला म। यो मानसिकता थियो उनको। त्यही मानसिकता बोकेर उनले घन्टौँ कुरे महर्षि समाधि भनाउँदो, अब समाधि के थाहा उनलाई, भनाउँदो कुराबाट बाहिर निस्कन्छु भनेर। महर्षिको समाधिको सामुमा बस्दा बस्दा उनलाई पनि ध्यान पो लाग्दै थियो। बिस्तारै उनी ध्यानको मुडमा, शान्तिको मुडमा, उनले जिन्दगीभर कतै पनि नपाएको शान्ति, केही गर्दा पनि नपाएको शान्ति महर्षि ध्यानबाट समाधिबाट निस्कुन् र त्यसपछि म प्रश्न गर्छु भनेर कुरेको बेलामा त्यो शान्तिको अनुभव गरे। Can you imagine? अनि कुरुको पराकाष्ठा, कुरुको चुरो जसलाई भनिन्छ, कुरुको चुरो त यो हो। त्यसपछि महर्षि समाधिबाट निस्किसकेपछि दोभाषियाले ल अब महर्षि अहिले समाधिबाट निस्कनु भएको छ, तपाईँको प्रश्न सोध्न सक्नुहुन्छ भन्दा उनले के भने, अब ममा कोही प्रश्न, कुनै प्रश्न जन्मिरहेकै थिएन। किनकि जिन्दगीभर मान्छेको खोज तलास भड्किरहनु भनेको प्रश्नले भड्काउने हो, मान्छेलाई विचारले भड्काउने हो। तर यो यस्तो मान्छे हो जसको सान्निध्यमा बस्दा पनि अब यो शान्तिको त्यो बाढी आएको थियो।
शान्तिको त्यो अवस्था जुन मान्छेले धन पाएर खोज्छ, पुत्र, पत्नी, परिवार, सारा कुरा भित्र खोज्ने कुरा उनले त्यहाँ केही नगरिकन चुपचाप बसेर पाए। मान्छेले दुनियाँ भरको काम गरेर नपाएको कुरा एकजना मान्छे जो अर्धनग्न थिए, लङ्गोटी लगाएको सिवाय केही पनि थिएनन्, त्यसको मान्छेमा नजदिक बस्दा ती सारा प्रश्नहरू तिरोहित भए। जवाफ शान्ति हो, शान्ति उसले पाए। Can you imagine? यही सन्दर्भमा भारतका अर्का सन्त तैलंग स्वामीको प्रसंग जोड्न मन लाग्यो मलाई। आदरणीय तैलंग स्वामी जो अक्सर नङ्गै हिँड्थे, त्यो पनि बनारसको घाटमा जहाँ बिहानदेखि बेलुकासम्म भिड हुन्थ्यो, त्यस्तो भिडमा पनि उनी नाङ्गै हिँड्थे। तर मान्छेले उनलाई स्वीकार गर्थे, किनकि उनको शक्ति त्यस्तो थियो। मान्छेले उनलाई छिछेर दूर दूर होइन, उनको नग्नताप्रति श्रद्धा गर्थे। त्यस्तो थियो उनको ज्ञान बल। अनि त्यही बेला उनकै समकालीन लाहिडी महाशय, अर्का महापुरुष, लाहिडी र तैलंग स्वामी जीवनशैली उल्टो, मुक्तात्मा त दुवै, लाहिडी पनि श्यामाचरण लाहिडी र मुक्तात्मा यिनी तैलंग स्वामी पनि, तर शैली ठ्याक्कै उल्टो। किनकि तैलंग स्वामीले घर परिवार सारा कुरा छोडेर, घर परिवार मात्र होइन लुगा समेत छोडेर मुक्तिको प्राप्त गर्नु पर्यो। अनि यिनी महाशय लाहिडी जागिर खाएर, घर परिवार पालेर, परिवार हुर्काएर, बडा शानदारको पारिवारिक लुगा लाएर मुक्तात्मा। Can you imagine कि मुक्तिको पनि दशा हेर्नुहोस् त्यहाँ। एउटाले त्यही कुरा प्राप्त गर्नको लागि परिवार मात्र होइन लुगा छोडे, त्याग। यस्तो एउटा बाटो त त्यागको बाटो पनि हो। अर्कोले त्यही कुरा पाउनको लागि केही पनि छोड्नु पर्यो। सायद तपाईँलाई लाहिडी चाहिँ बडो जचिलेको होला, ओहो हाम्रो बाटो लाहिडीकै होला, किनकि यो पनि हाम्रो मनको लोभ हो, यो नबुझेको कारणले भनेको। किनकि बुझिसकेपछि दुवै बरोबर हुन्छ। यसको मतलब लुगा लाउनै पर्छ भन्ने पनि होइन, छोड्नै पर्छ भन्ने पनि होइन, बुझिसकेपछि जे गर्दा पनि हुन्छ, बुझ्नु पर्यो। अद्भुत शैली थियो दुईको। अनि अद्भुत कुरो एक दिन घट्यो। त्यही घाटमा लाहिडी महाशय दिनहुँ नुहाउन आउनुहुन्थ्यो गङ्गामा। अनि यी नङ्ग ढडङ्ग स्वामी कतै अड्डा जमाएर बस्नुहुन्थ्यो र उनको सान्निध्यता पाउन, किनकि गुरुको एउटा पहिचान हो, यस्य सान्निध्य मात्रेन चिदानन्दायते तनु, जसको नजदिक बस्दा पनि आनन्द हुन्छ, तन फुलको ठुङ्गो जस्तो हुन्छ, मन हलुङ्गो हुन्छ, त्यो गुरुको पहिचान हुन्छ। र त्यो पहिचान खोल्नको लागि शिष्यमा श्रद्धाको आवश्यकता हुन्छ। किनकि संसारमा हेर्नुहोस् त, यो जति पनि रङ्गहरू छन् नि, आँखा बन्द गरेर देखिँदैन। कसैले ताकत छ आँखा बन्द गरेर हेर्नलाई सकिँदैन सामान्यतया। त्यस्तै त्यो सिन जस्तै गुरुको सानिध्य, त्यो आनन्द पाउनुको लागि पनि दिल खोल्नु पर्यो। त्यसलाई श्रद्धा र भक्ति भनियो गीतामा। यदि श्रद्धा र भक्ति कम छ भने गुरु जतिसुकै महान भए पनि दुर्योधन बन्ने मान्छेको लागि भगवान कि, दुशासन बन्ने मान्छेको लागि, दुशासनको मानसिकता बोकेको मान्छेको लागि नारायण कि नरकी फरकै। अतः श्रद्धालुहरूको लागि नङ्ग ढडङ्ग स्वामी उनको अगाडि बस्नु पनि काफी थियो। उनको मुखारविन्दबाट निष्कृत दुई चार शब्द पनि अमृत बाणी थियो। त्यसकारण सबै लाइन कसेर बस्थे बिहानैदेखि। Can you imagine? एउटा माहौल कल्पना गर्नुहोस्, बनारसको घाट, दुई महापुरुष एउटा चाहिँ नङ्ग ढडङ्ग, अर्को चाहिँ लुगासुगा लाएर च्याट्ट मिलाएर राम्रै लुगा लाएर आउँथे। अनि एक दिन भुलचुक बस लाहिडी महाशय त्यतैबाट हिँड्नु बाटो पर्यो जहाँबाट यी तैलंग स्वामी महाराज विराजमान जहाँ हुनुहुन्थ्यो। त्यत्तिकैमा तैलंग स्वामी जुरुक्क उठे, सरासर गए अगाडि, स्वागत गरे र गले लगाए। सारा मान्छे छक्क परे, एकदम छक्क किन परे त भन्नाले, ओहो यो नाङ्ग बाबा, मान्छेले बुझ्ने त नाङ्ग बाबा पो बाबा, यत्रो त्यागी, यो जति महापुरुष को होला धरतीमा, त्यस्तो लाग्ने उनका भक्तहरूलाई। अब लाहिडी महाशय त लुगासुगा लगाएको छ, सामान्य मान्छे लाग्छ, सामान्य लुगा लाउँछन् फेरि। त्यसकारण उनीहरूले लाहिडी महाशयसँग गले लगाएर गइसकेपछि कहिल्यै पनि फेरि तैलंग स्वामीले कोही पनि गृहस्थलाई गले लगाउँदैनन्थे, कोही पनि। तर लाहिडी देखेपछि पहिचान भइहाल्यो, ज्योत से ज्योत मिले, एउटा ज्योति अर्को ज्योतिसँग मिले जस्तै। Can you imagine the scene? It was really wonderful scenery. अनि उनका शिष्यहरू उत्सुक भए, होइन हौ गुरुदेव, हजुरले अहिलेसम्म जिन्दगीमा, हाम्रो जिन्दगीमा गृहस्थलाई गले लगाएको देखेकै छैन, तपाईँले किन गले लगाउनु भयो? अनि गले लगाउनु भन्दा पनि अचम्म लागेको उनको सम्मानमा किन उठ्नु पर्यो? किनकि हामी सामान्य मान्छे पो उठ्ने हो हजुरको सम्मानमा, हजुर नै उठ्नुभयो त्यो गृहस्थको सम्मानमा, यो के हो यो भन्दा उनले उनको मुखबाट या बाबाको मुखारविन्दबाट निश्रित वचन थियो, हाँसेर सबैलाई हेरेर, भक्तजन हो, जुन ज्ञान पाउनको लागि मैले लङ्गौटी सुद्धा फाल्नु पर्यो, जुन ज्ञान प्राप्त गर्नको लागि मैले घरबार परिवारदेखि लिएर लङ्गौटी पनि फाल्नु पर्यो, उनले लुगाई लाएर पनि त्यो ज्ञान भेट्टाए, त्यसकारण म भन्दा महान छन्। Can you imagine? त्यसकारण मैले उनलाई गले। अतः पल ब्रन्टनको कुरालाई टुङ्गो लगाउँ। ब्रन्टनले त्यसपछि अरुणाचललाई नै केन्द्रित बनाएर, रमन महर्षिलाई नै केन्द्रित बनाएर in search of the secret India लेखे। किनकि यदि रमन नहुँदो हो त उनको सारा यात्रा व्यर्थ जाँदो। उनलाई लाग्यो कि रमनले मेरो यात्रालाई सार्थक बनाए। अब एकछिन श्रीमद् भगवद् गीता अध्याय 5 मा पहिलो श्लोक, अर्जुनले भने, हे कृष्ण, मलाई हजुरले पहिले कर्म त्याग गर भन्नुभयो, अहिले फेरि भक्तिपूर्वक कर्म गर्ने आदेश दिँदै हुनुहुन्छ। अब निश्चय गरेर यी दुई मार्गमध्ये मेरा लागि जुन चाहिँ बढी लाभदायक छ, कृपया त्यही मार्ग उपदेश दिनुहोस्। दोस्रो श्लोक, श्री भगवानले उत्तर दिनुभयो, मुक्तिका लागि त कर्मको परित्याग तथा भक्तिमय कर्म दुवै उत्तम छन्। पुनः मुक्तिका लागि कर्मको परित्याग तथा भक्तिमय कर्म दुवै उत्तम छन्, तर यी दुई मध्ये कर्मको परित्याग भन्दा भक्तियुक्त कर्म नै श्रेष्ठ छ। यहाँ दुई बाटा खुलेको छ। एउटा साधक यस्तो कि सारा कर्म छोडेर ध्यानमा मात्रै बस्ने, कर्मको त्याग गरेर। साधकको एउटा प्रकार छ, त्यो प्रकारमा उनले कर्म सर्म केही पनि गर्दैन। जसरी रमण महर्षिले कर्म केही पनि गर्नु भएन, याद राख्नुहोस् यो कुरा। जसरी तैलंग स्वामीले कुनै पनि कर्म गर्नु भएन, सारा कर्म छोडेर जहिले पनि समाधिमा जाने। जसरी सूर्यले कुनै पनि कर्म गर्दैन, चन्द्रले कुनै पनि कर्म गर्दैन, फूलले कुनै पनि कर्म गर्दैन, हेर्ने मान्छे आनन्दित हुने।
यस्ता सन्यासी पनि हुन्छन्, यस्ता साधकका कोटीहरू पनि हुन्छन् जसले केही गर्नु पर्दैन, नगर्नुमा धन्य हुन्छ। पृथ्वी त घुमेर आफ्नो काम गर्छ, सूर्यले त त्यो पनि गर्दैन। पृथ्वी घुमेर आफ्नो काम हुन्छ, सूर्य चुप लागेर काम हुन्छ। जसरी सूर्य र चन्द्र, त्यस्तै साधना साधकका दुई कोटी यहाँ गर्ने, एक कोटीका साधक खालि साधनामा मात्रै आफूमा डुब्नु र संसारलाई छुँदै नछुनु, एक कोटी हो यो। उदाहरणमा मैले भनिहालेँ, तैलंग स्वामी पछिल्लो उदाहरण। उनले कर्म गर्दैनन्। यस्ता खालका साधकहरू उनको चुपचाप उपस्थिति काफी हुन्छ अरूको लागि। त्यसैले उनले कर्म त्यागेकै हुन्छन्, तर उनको उपस्थिति नै कर्म बनिदिन्छ। Can you imagine it? यो खाल यो पनि गर्नु मिल्छ, सबै जोड्दे, खालि साधनामा डुब, खालि समाधिमा डुब, त्यही जीवनको धन्यता हो, पूर्णता हो। किनकि तिमीले केही नगरे पनि तिम्रो प्रकाशमा सबैले सबै काम गरिदिन्छन्, धन्य भयो तिमी। जसरी स्कुलमा निरीक्षकले पढाउँदैन, निरीक्षण गर्छ, याद राख्नुहोस्। जसरी घरमा धुरीले सबैलाई थाम्छ, त्यस्तै यस्ता पनि साधक हुन्छन् जसको साधना बलले सबैलाई कर्मशील बनाइदिन्छ, तर ऊ कर्मविहीन बनिदिन्छ। जसरी मियो चल्दैन, ऊ टक्क बस्छ, अडिएर बस्छ, तर त्यो मिएको सेरोफेरमा दाइँ भइरहेको हुन्छ, गोरुहरू घुमिरहेको हुन्छ, कर्म भइरहेको। यो पनि तरिका हो। तिम्रो स्वभावले यदि त्यही बाटो बताएको हो भने त्यसलाई समाय हुन्छ साधनामा डुब्ने। त्यही कुरा भने मुक्तिका लागि त कर्मको परित्याग तथा भक्तिमय कर्म दुवै उत्तम छन्। अर्कातिर लाहिडी महाशय जस्ता सन्तहरू हेर्ने हो भने उनीहरूले सन्तान जन्माएका छन्, अफिसमा काम धाएका छन्। Can you imagine it? सबै एउटा सामान्य मान्छेले गरे जस्तो सबै गरिरहेका छन्, तर सबै गरेर पनि असामान्य भएर बाँचिने। यति असामान्य, एकचोटि लाहिडी महाशयको सन्दर्भमा एकजना मान्छेले फोटो लिन खोजे। ओहो, तपाईँ त साह्रै ठुलो महात्मा हुनुहुन्छ, फोटो लिन खोजे। कुनै पनि उनीसँग कुनै पनि अनुमति नलिकन फोटो लिन खोजे। अब त फोटो आयो भनेर धुलाउन जाँदाखेरि फोटो आयो। उनलाई त के लाग्थ्यो, यो त सामान्य मान्छे, हामी जस्तै, हाम्रै जस्तै लुगा लाउँछन्, हाम्रै जस्तै सन्तान छन्, हाम्रै जस्तै घरमा बस्छन्, ऊ गल्लीमा, बनारसको गल्लीमा घर छ, यो सामान्य मान्छे। त्यसकारण सामान्यै फोटो आउँछ भनेको त आफ्नो फोटै आएन, फोटो त सामान्य आएन, ब्ल्याङ्क। बल्ल थाहा भयो, ओहो, यो त सामान्य भेषमा असामान्य महापुरुष रहेछ। भेष सामान्य तर मान्छे असामान्य। त्यसपछि उनलाई अनुनय विनय गरेर हात जोडेर, प्रभु गल्ती भयो, हजुरलाई चिन्नै सकिनँ, हामीले त भेषलाई मात्रै ज्ञानी भन्ठान्थ्यौँ, तर भेष त ज्ञानी होइन रहेछ। त्यही कुरा कबीर साहबले अगाडि नै भन्नुभएको थियो, भेष देख कर मत भूलिए, पूछ लीजिए ज्ञान। किनकि सामान्य भेषमा महापुरुष हुन सक्छ, महान भेषमा डाकु हुन सक्छ या सामान्य मान्छे हुन सक्छ। याद राख्नुहोस्, सन्तको भेषमा असन्त भेट्न सक्नुहुन्छ र असन्तको भेषमा सन्त भेटिन सक्नुहुन्छ। जस्तै कृष्णमूर्ति सामान्य भेषमै हिँड्छ। त्यसकारण भेष देख कर मत भूली, पूछ लीजिए ज्ञान, मोल करो तलवार का पड़ी रहने दो म्यान। तलवारको कुरा गर्न, म्यानसँग के मतलब? म्यान भनेको त तलवार राख्ने कुरा न हो, मूल त तलवारको कुरा छ, ज्ञानको कुरा छ। उसको ज्ञान पूर्वको बाँचिरहेछ कि छैन, त्यो पो कुरा। त्यसकारण भेषमा फस्नु छैन, फेसमा फस्नु छैन, देशमा फस्नु छैन, केसमा फस्नु छैन। भेष देख कर मत भूल। यसैले लाहिडी महाशयलाई अनुनय विनय गरेर सामान्य भेषमा रहने मान्छे ल अब फोटो खिच्न पाऊँ भनेर स्वीकृति पाएपछि फोटो खिच्दा फुटाइरहे। Can you imagine? यसकारण भगवान कृष्णले यहाँ प्रष्टै भन्नुभएको छ, मुक्तिका लागि त कर्मको परित्याग र भक्तिमय कर्म दुवै उत्तम छन्। दुवैले मुक्तितिर नै पुर्याउने हो। तपाईँ गृहस्थ भएर हिँड्नुहोस् या सन्यस्त भएर हिँड्नुहोस्, केही फरक छैन। तर यी दुई मध्ये कर्मको परित्याग भन्दा भक्तियुक्त कर्म नै श्रेष्ठ छ। अझ तिमी संसारमै बस, घरबार चलाऊ, सबै चलाऊ, तर सबैको फललाई को आशालाई छोडेर जहिले पनि मुक्त भएर हिँड, त्यो सर्वश्रेष्ठ। Can you imagine it? त्यो घरबार परिवार सबै त्यागेर सन्यास भएर ज्ञानको खोज गर्ने त्यो पनि बाटो हो। त्योभन्दा ठुलो कुरा तिमी त्यहीँ रह, पेन्टिङ गरिरहेको छौ भने जारी राख, नाच्छौ भने नाच जारी राख, कर्मचारी हौ भने कर्मचारी नै बन, तिमी जे जे गर्छौ गरिराख, तर फललाई त्यागेर कर्मलाई जारी राख। फल सबै फाल्दे, किनकि तिमीले नखोजे पनि फल त जोडेरै आउँछ। याद राख्नुहोस्, फलको आशले मान्छेलाई, महान मान्छेलाई बेवकुफ बनाइदिन्छ, कमजोर बनाइदिन्छ, दुखी बनाइदिन्छ। त्यसकारण त्यो फलको आश गर्ने टाइम पनि कर्ममै जोड, कर्ममा नाच, कर्ममा उफ्र, कर्ममा गाऊ, कर्ममा हाँस, कर्मपूर्वक बाँच, कर्ममय जीवन बाँच, कर्मयोगी बन, कर्मयोगी बन। फललाई फाल्दे, कामनालाई फाल्दे, कर्मलाई जारी राख। त्यसो गर्यो भने सबै गर्न पाइयो। सबै गर्न पाइयो भनेको कामनालाई छोडेर कसरी सबै हुन्छ? हुन्छ। तपाईँले बिहे नगरे भने बाउले बिहे गरिदिन्छ। त्यसकारण बिहे गर्न हतार नगरेस्, पहिलो जान हतार नगरेस्, त्यो गर्यो भने सिद्धिन्छ। त्यसकारण त्यो जेन भनाइलाई आत्मसात गर्नु, सिटिङ साइलेन्टली, मनलाई शान्त राख, sitting silently, doing nothing, spring comes and grass grows by itself. चुपचाप बस, हेर कि कहिले नदेखेका फूल पनि वसन्तमा फुलेको हुन्छ। तिमी पनि जब वसन्त आउँछ आफै फुल्छौ। हतारो नगर। हिमपात भइरहेको बेलामा हतारो गर्दैमा फूल फुल्दैन। हिमपातलाई हट्न दिऊ। त्यसकारण जिन्दगीलाई सहज रूपमा ल्याऊ, आफै घट्छन्, जे जे घट्नु छ आफै घट्छन्। हेर, तिमी नाटक हेर जिन्दगीको, पहिल्यै लिखित रूपमा आइसकेको छ पूर्व कर्मको अनुसार, त्यही घट्ने हो, त्यही आउने हो, त्यसलाई हेर्दै बस। तिमीले केही नगरे पनि तिमी माथि सबै घट्छ। तिमी हेर मात्र, तिमी साक्षी बन, किनाराको साक्षी, घटना आफै बन्छ। त्यसैलाई कृष्णले मुक्तिका लागि त कर्मको परित्याग तथा भक्तिमय कर्म दुवै उत्तम छन्, तर यी दुई मध्ये कर्मको परित्याग भन्दा भक्तियुक्त कर्म नै श्रेष्ठ छ। कामना फाल्दै अरूको कामनाबाट तिमीले काम गर। याद राख्नु, तिम्रो आफ्नो कामना होइन, अरूको कामनाबाट काम लिन सिक। आफ्नो कामनालाई बिसाइदे, आफ्नो कामनालाई बिसाइदे, काम गर, अरूको कामनाबाट काम लिन सिक। किनकि बाउको कामना छ ठिकै छ, दाईको कामना छ ठिकै छ, भाइको कामना, बच्चाको कामना छ ठिकै छ, बाबा सुपर मार्केट जाउँ खुरखुर गइदिने, तर तिमीले कामना गरेर सुपर मार्केटमा जाऊ, त्यो तिमीलाई मार्छ। तिम्रो छोराको कामनाले गइदियो भने करुणा हो, तिम्रो कामनाले गयो भने तिमी कामुक हौ, कामी हौ, दुःख ल्याउँछ त्यसले। त्यसकारण अरूको कामना अनुसार बाँच, आफ्नो कामनालाई समुद्र पारी फाल, डाँडा पारी मिल्का, यही बाँच्ने कला हो।